के महाभियोगतिर जानुहुन्छ क्या तपाईँ?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो, हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ।
कामु प्रधान न्यायाधीश उहाँ नै हो। उहाँसँग चाहिँ अल पावर एन्ड अथोरिटी छ। एउटा प्रधान न्यायाधीशलाई हुने all the power and authorities कामु प्रधान न्यायाधीशमा पनि हुन्छ। त्यसकारण त्यसलाई त्यो आदेशलाई चाहिँ अवज्ञा गर्नु।
कायम मुकायम प्रधान न्यायाधीशज्यूको आशय के हो भने यो विवादलाई छिटो भेरिफाई गर्नु भनेर भनिएको। त्यसले लामो समय अल्झाउँदाखेरि के हुन्छ भने जनतामा पनि मैले अघि राखिसकेँ, जनतामा राम्रो मेसेज जाँदैन नि।
त्यो भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म, जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाल ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन,
किनभने यो प्रक्रिया अवरुद्ध गर्न कसरी मिल्छ? न्यायको ढोकै बन्द गर्ने कुरामा प्रधान न्यायाधीश होस् या कामु प्रधान न्यायाधीश होस्, चुप लागेर कसरी बस्न मिल्छ? कसरी मौन भएर बस्न मिल्छ? यो प्रक्रिया त खोल्नै पर्छ, न्यायको ढोका खोल्नै पर्छ। न्यायको ढोका बन्द गर्ने अधिकार कसैलाई पनि छैन। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन। म दर्तै गर्दिनँ, त्यो छुट र सुविधा चाहिँ सर्वोच्च अदालत प्रशासनलाई छैन। आफूसँग समक्ष पेश भएका मामिलाहरू दर्ता गर्नुपर्छ र दर्ता गरेर दरपिट गर्यो, दरपिट उपरको निवेदन चाहिँ दर्ता गरेर ठिक छ, त्यो बेन्चले हेर्छ नि त, बेन्चले त्यसलाई गर्छ। र सर्वोच्च अदालतको इतिहासमा धेरै
गर्नुपर्ने अवस्था आउन लाग्यो।
होइन, मैले अघि नै भने कामु प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ। उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ
अहिले चाहिँ सर्वोच्च अदालतको चाहिँ कमान्ड भनेको चाहिँ कामु प्रधान न्यायाधीशको मातहतमा छ। उहाँ चाहिँ सिफारिसको अहिले उहाँको कुनै पनि प्रशासनिक अधिकार केही पनि हुँदैन। उहाँ एउटा न्यायाधीशको रूपमा चाहिँ हुनुहुन्छ, उहाँले बेन्चमा चाहिँ आदेश जारी गर्न सक्नुहुन्छ, तर अरू चाहिँ उहाँलाई छैन। उहाँले चाहिँ के छ भने कर्मचारीले बोलाएर आदेश दिने, मौखिक आदेश दिने। फेरि एउटा कुरा यो पनि यदि यो हो भने
हेर्नुहोस्, अब यो कामु प्रधान न्यायाधीशको आदेशलाई विधिसम्मत होइन भनेर कसरी भन्न सकिन्छ?
दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यसकारण
तर मैले चाहिँ थाहा पाएको छैन आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत नियमावलीमा नै।
र सर्वोच्च अदालत प्रशासनले यो एउटा गम्भीर चाहिँ क्रियाकलाप गरिरहेको छ, जो गम्भीर रूपमा आपत्तिजनक छन्। र हुँदाहुँदा चाहिँ के हो भने नेपालको न्यायिक इतिहासमा यस्तो कुरो चाहिँ कहिले पनि सुनिएको थिएन। रिट चाहिँ दरपिट गरियो।
त्यो कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा हेर्नुहोस् त?
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या।
अब यो चाहिँ कामु प्रधान न्यायाधीशज्यूले यसमा चाहिँ आज 3 पेजको, करिब 3 पेजको आदेश गर्नुभयो, लिखित आदेश। र उहाँले चाहिँ यो आज 1 बजेभित्र यो दर्ता गर्नु र भोलि नै पेशी राख्नु भनेर उहाँले चाहिँ स्ट्रङ चाहिँ के छ भने आदेश दिनुभएको छ। त्यहाँ कुनै चाहिँ there is no ambiguity, एकदम क्लियर कट आदेश छ उहाँको। र त्यो आदेशको चाहिँ पालना चाहिँ हुनै पर्थ्यो। त्यो आदेशको पालना नहुनु त्यो चाहिँ दुर्भाग्यजनक हो। किनभने एउटा आफू अनुकूलको न्यायपालिका चाहिँ निर्माण गर्न खोज्दैछ र आफ्नो अनुकूलको न्यायपालिका निर्माण गर्ने नाममा चाहिँ के छ भने न्याय परिषदले चाहिँ चौथो वरीयतालाई चाहिँ के छ भने सिफारिस गरेको छ र त्यस विरुद्धको रिट पनि दर्ता भइरहेको छैन, दरपिट निवेदन उपरको निवेदन पनि दर्ता भइरहेको छैन, दरपिट आदेश उपरको निवेदन पनि दर्ता भइरहेको छैन। र यो गम्भीर मामला हो। र यसबाट चाहिँ के छ भने नेपालको न्यायपालिका एउटा गम्भीर
प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै
प्रशासन प्रमुख त हो नि उहाँ,
रिट लिएर जा होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
मुख्य रजिस्ट्रार हो। तर।
तपाईँहरू मुख्य रजिस्ट्रार हो उहाँ।
र आजको मितिसम्म त्यो दर्ता भएको छैन।
आज कामु प्रधान न्यायाधीश सम्माननीय कामु प्रधान न्यायाधीशज्यूले आज चाहिँ लिखित रूपमा आदेश दिनुभएको छ र 1 बजेभित्र भन्नुभएको छ, भोलि नै पेशी राख्ने भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ त्यो प्रक्रिया चाहिँ अघि बढेको छैन। मेरो चाहिँ सहायक चाहिँ निरन्तर
विवाद बनेर अदालतमा आइसक्यो, अब न्यायालयको ढोकाभित्र प्रवेश गरिसक्यो नि। अब न्यायालयको ढोकामा प्रवेश गरिसकेपछि यसको सत्यापन भेरिफाई न्यायालयले गर्नुपर्दछ, गर्नेछ र यसलाई लामो समय राखिनु पनि हुँदैन, किनभने यसले लामो समय राख्दा बित्तिकै यसले बाहिर जनतामा पनि राम्रो म्यासेज जाँदैन। त्यसले गर्दा नेपालको न्यायालय
25 गते राति मलाई भनियो कि तपाईँको चाहिँ यो चाहिँ दरपिट गरिएको छ। मैले आइतबार र शनिबार आइतबार बिदा थियो, सोमबार 10 बजे नै मैले त्यो दरपिट उपरको चाहिँ निवेदन मैले पेस गरेको छु। यस्तो चाहिँ मैले कहिले पनि भोगेको छैन। यत्रो ज्ञानेन्द्रको शासनकालमा पनि हामीले अदालतलाई बेहेरौँ, त्यो बेला पनि कमसेकम रिट दर्ता हुन्थ्यो, कुनै कुनै रिट दरपिट भएको रिट पनि, र सर्वोच्च अदालतलाई न्याय सम्पादन गर्ने कुराबाट वञ्चित गरिरहेछ। आज चाहिँ त के छ भने अजीब यसो गरिएको छ, मानव न्यायाधीशहरू चाहिँ कर्मचारी प्रशासनको मातहतमा छ, यस्तो म्यासेज दिन खोज्दैछ। को कसको मातहतमा छ? कर्मचारी प्रशासन, सर्वोच्चको कर्मचारी प्रशासन भनेको यो चाहिँ के छ भने बेन्चको मातहतमा हुन्छ। चुप लाग्ने स्वतन्त्र अधिकार छैन, चुप लागेर मौन बस्ने अधिकार हामीलाई छैन।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
के हो यो अदालतका कुरा संसदमा, संसदका कुरा अदालतमा, अदालतका कुरा सरकारमा यो हुन थाल्यो र अदालतभित्र पनि अब जसको नेतृत्वमा प्रशासन छ, खासमा त न्यायाधीशहरूको समान हैसियत हुन्छ भनिन्छ, प्रशासनिक नेतृत्व भएको कारणले विशेष मानिन्छ। कामु भनेको पनि अब अहिलेका लागि त प्रधान न्यायाधीश नै हो उहाँ। यो सबैलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त हस्तक्षेप किन भइरहेको छैन?
सबभन्दा पहिलो कुरो अदालतका कुरा संसदमा जो भन्नुभयो, अदालतका कुरा संसदमा भएकै छैन। संसदमा उठेको विषय मात्रै के हो भने अदालतमा दुईटा निकायहरू हुन्छन्, एउटा न्याय सम्पादन, एउटा प्रशासन। प्रशासनको विषय कर्मचारीले हेर्ने विषय हो, न्याय सम्पादनको विषय न्यायपालिकाका मान्य न्यायाधीशहरूले हेर्ने विषय हो।
प्रधान न्यायाधीशले प्रशासन नै हेर्नुहुन्छ,
मान्य न्यायाधीशहरूले प्रशासनका निकायहरूलाई हस्तक्षेप गर्नलाई कुनै पनि कानुनले दिएको छैन। प्रधान न्यायाधीशले प्रशासन हेर्नुहुन्छ भनेर तपाईँले भन्दै गर्दा कुन कानुन अन्तर्गत हेर्नुहुन्छ? उहाँलाई त्यो अधिकार छैन। प्रशासनलाई उहाँले निर्देशन दिन सक्नुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न। उहाँ आफै
प्रशासन प्रमुख त हो नि उहाँ,
रिट लिएर होइन, प्रशासन प्रमुख उहाँ होइन, मुख्य रजिस्ट्रार हो।
मुख्य रजिस्ट्रार हो, तर
तपाईँहरू मुख्य रजिस्ट्रार हो, उहाँ न्याय सम्पादनको प्रमुख चाहिँ हो, उहाँ न्याय सम्पादनको प्रमुख हो।
न्याय
त्यसले गर्दा यो विषयमा अहिले अदालतमा जे गर्नुभएको छ उहाँहरूले, अदालतमा उहाँहरूले गरेको विषयमा हामीले अहिले केही टिका टिप्पणी गरेका छैनौँ। मात्रै उहाँले प्रशासनलाई अनावश्यक हस्तक्षेप गर्नुभयो भन्ने विषयमा मात्रै आवाज उठेको हो। प्रशासनलाई हस्तक्षेप गर्ने विषय चाहिँ यो गम्भीर विषय हो।
यो कर्मचारीको भागाभागको अवस्था किन बन्यो त अदालतमा हेर्नुहोस् त?
मुद्दा दर्ता नगरेर कर्मचारी नै अब हिँडे भन्ने कुराहरू आयो।
होइन, सबभन्दा पहिला कुरा त मुद्दा दर्ता, कस्तो मुद्दा दर्ता गर्ने, कस्तो मुद्दा दर्ता नगर्ने, अनि मुद्दा दर्ता गर्नलाई के के कुराहरू हेर्नुपर्ने हो भन्ने विषयको अधिकार त त्यो न्याय प्रशासनलाई छ नि त भने क्या। न्यायपालिकाभित्रको प्रशासनलाई छ, त्यहाँको मुख्य रजिस्ट्रारलाई छ। मुख्य रजिस्ट्रारको काम कारबाहीमाथि हस्तक्षेप हुने गरेर प्रधान न्यायाधीशले कायम कायम प्रधान न्यायाधीशले काम गरेपछि अब उहाँलाई पनि त त्यहाँ ह्युमिलेट फिल भयो होला नि त। अपमान सहेर बस्नुभन्दा बरु निस्किन्छु भनेर हिँड्नुभयो होला।
आदेश त आयो, आदेशको त पालना गर्नु पर्यो।
होइन, आदेश सुन्नु न, त्यो आदेश होइन न, आदेश त आयो तर हामीले हेऱ्यौँ होइन, अदालतका आदेशहरू चाहिँ कसरी आउँछ।
अब भागेर समाधान हुन्छ त?
हाम्रो सर्वोच्च अदालत न्यायालयले के भन्छ भने कुनै पनि मुद्दामा आदेश त्यतिखेर हुन्छ जतिखेर त्यो मुद्दा पेशीमा चढ्छ। सबभन्दा पहिला त्यसलाई साप्ताहिकमा पनि चढाउनु पर्छ। कहिलेकाहीँ साप्ताहिकमा नचढ्ने मुद्दाहरू पनि आउँछन्। यदि साप्ताहिक पेशी सूचीमा नचढेका मुद्दा छन् भने पनि दैनिक पेशी सूचीमा आउनुपर्छ। हामीले तपाईँहरूले थाहा पाएको छ भने मलाई भनिदिनुहोस्, तर मैले चाहिँ थाहा पाएको छैन। आज जुन आदेश भएको छ त्यो आदेश भएको मुद्दामा, त्यो आदेश भएको निवेदनको विषयमा अदालतमा कजलिस्ट जारी भएको छैन। कजलिस्ट जारी नगरिकन अदालतमा आदेश जारी गर्न पाइँदैन। सर्वोच्च अदालतमा त्यो व्यवस्था छ, सर्वोच्च अदालत न्यायालयमा नै त्यो व्यवस्था छ। त्यो न्यायालयको विरुद्ध गएर उहाँले आदेश गरेको हो भने त्यो विषय छुट्टै फेरि न्यायिक छानबिनको विषय बन्छ।
अब त्यसो भने गर्नुपर्ने अवस्था आउन लाग्यो हो।
होइन, मैले अघि नै भने कामु प्रधान न्यायाधीशमाथि होइन, उहाँले गरेको आदेशमाथि छानबिन हुन्छ। उहाँले गरेको आदेशमाथि त त्यही न्यायपालिकाबाट छानबिन हुन्छ, त्यही न्यायपालिकाले फेरि पुनः चाहिँ हेरिङ गर्छ। त्यो विषय छानबिन गर्ने हामी होइनौँ, होइन, उहाँले भोलि नै पेशी राख्नु भनेर आदेश गर्नुभएको रहेछ होइन।
भोलि नै पेशी छ नि त मानिज्यू, भोलि नै पेशी बोलाइएको छ।
मैले अघि नै भने त्यो चाहिँ न्याय प्रशासनमाथिको प्रशासन, न्यायपालिकाभित्रको प्रशासनमाथिको ठाडो हस्तक्षेप हो। हामीले पाएको जानकारी र सूचना अनुसार उहाँ आफै बारका पदाधिकारीहरू लिएर रिट दर्ता गर्न जानुभएको छ अरे। यदि त्यसो गर्नुभएको हो भने उहाँले प्रधान न्यायाधीशको त्यो अब कायम मुकायम प्रधान न्यायाधीशको मात्रै होइन, न्यायाधीशको पनि बिल्ला छोडेर अनि त्यस पछाडि सेवाग्राहीको हैसियतमा जाँदा हुन्छ भन्न चाहन्छु। धन्यवाद।
के महाभियोगतिर जानुहुन्छ क्या तपाईँ?
होइन, महाभियोगको कुरा अहिले केही पनि भएको छैन। महाभियोगको कुराको विषय हामी सकेसम्म त्यसरी होस गुमाउने पक्षमा छैनौँ। उहाँहरूले जसरी होस गुमाउनु भएको छ हामी होस गुमाउने पक्षमा छैनौँ। हामी यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने पक्षमा छौँ। यदि न्यायपालिकाले भोलि बिहान फेरि देखाइदिन्छौँ भन्ने बाटो गयो भने न्यायका लागि हामीले नागरिकले चुनेर पठाएका सार्वभौम संसदले उचित निर्णय गर्नेछ।
सरकार र अदालतबीच द्वन्द्व बढ्यो अब होइन,
अदालतमा राजनीति त छिर्यो नि होइन?
होइन, अदालतमा
अदालतमा
राजनीति छिर्यो।
अहिले भर्खर देख्नुभयो तपाईँले अदालतमा राजनीति छिरेको विषय।
राजनीति छिर्यो।
अब तपाईँलाई म भन्छु है, एउटा कुरा सुन्नुहोस्।
कहिलेबाट हो? सुनाउनुहोस्।
आज भन्नुभएको छ सपना प्रधान मल्ल, उहाँको नियुक्ति नै गलत ढङ्गबाट भएको थियो। तपाईँहरूलाई जानकारी नभएको विषय भनौँ म। जतिखेर कानुन मन्त्रीमा 71 सालमा नरहरि आचार्य हुनुहुन्थ्यो, नरहरि आचार्यले न्याय प्रशासन ऐनलाई केही नेपाल ऐन संशोधन अन्तर्गत भनेर न्याय प्रशासन ऐन संशोधनको लागि ल्याएर यहाँ टेबल गर्नुभएको थियो। छलफलको लागि टेबल भएको न्याय प्रशासन ऐनलाई पछि सरकार गठन, नयाँ सरकार गठन भयो। नयाँ सरकार हुँदाखेरि अग्नि खरेल आउनुभयो कानुन मन्त्रीमा। अग्नि खरेल कानुन मन्त्रीमा आए पछाडि संसदको प्रोपर्टीको रूपमा रहेको त्यो विधेयकलाई उहाँले फिर्ता लिएर गएर त्यो विधेयकमा के लेखिएको थियो भने त्यो विधेयकमा न्यायपालिकाभित्र कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेको, कुनै पनि राजनीतिक पार्टीको सदस्यता ग्रहण गरेर लाभ प्राप्त गरेको व्यक्तिलाई न्यायाधीश नियुक्ति गरिने छैन भन्ने व्यवस्था त्यो विधेयकमा थियो।
नरहरि आचार्यवाला
नरहरि आचार्यले यही संसदमा दर्ता गरेको विधेयकमा थियो। त्यो विधेयक उहाँले फिर्ता लानु भएको छ। के का लागि लानु भएको छ भन्दा सपना प्रधान मल्ललाई नियुक्ति गर्नको लागि हो।
अग्नि खरेलले
हामी यसलाई न्यायिक भाषामा के भन्छौँ भने यो विष वृक्षको फल हो भनेर भन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले जुन राजनीतिका कुरा गर्नुभयो नि, राजनीतिक रूपमा त अदालतभित्र राजनीति घुसाउने बेला कुरा त उहाँहरूले त्यति बेला गरे हो। हामीले त अहिले अदालतभित्र घुसाइएको राजनीतिलाई त्यो फोहोरलाई सफा गर्नुपर्छ भनेर लागेका हौँ। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन ढङ्गबाट अब यो संसदमाथि सदनसँग पङ्गा लिने जुन खालको चाहिँ अभिष्टता राख्नु भएको छ, अब भोलिका दिनमा के हुन्छ हेर्दै जाउँ। धन्यवाद।
सबै कामहरू विधिसम्मत तरिकाले मुलुक अघि बढ्नुपर्छ भन्ने कुरामा कहीँ कसैबाट पनि विवाद छैन। जहाँसम्म आज कायम मुकायम प्रधान न्यायाधीशज्यूको कुरा छ, त्यसलाई अहिले अध्ययन गरिने भनेर मैले पनि जानकारी प्राप्त गरेको छु। त्यसले गर्दाखेरि एउटा विधिको खिलाफमा कोही पनि जान मिल्दैन। संविधान अनुसार कानुन प्रचलित कानुनमा भएको व्यवस्था अनुसार मुलुकमा हरेक एक्सनहरू हुनुपर्छ भन्ने कुरा हो। हामी कानुन व्यवसायीहरू लामो समयदेखि हामी यता वकालत गरेका छौँ। हामी पक्षको लागि मात्रै काम गरेका हुँदैनौँ। कानुनको व्याख्या गर्ने गराउने सवालमा हामीले जहिले पनि सम्मानित अदालतमा उभिएर बहस प्रस्तुत गरेका हुन्छौँ। हामी एउटा अदालतको साथी पनि हामी हौँ। पक्षको लागि वकालत गर्दा गर्दैको अवस्थामा पनि हामीले विधिमा के छ, विधिको सर्वोच्चता स्थापित गर्ने सन्दर्भमा कानुनको शासनलाई पालना गर्ने गराउने सवालमा हामी दत्तचित्त छौँ र हामीले एउटा के त भने अदालत प्रशासनलाई र बहस पैरवी गर्ने सवालमा न्यायालयलाई हामीले सघाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि अबको केही समयपछि नै थाहा होला, यहाँहरूले पनि थाहा पनि पाइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो एउटा कुरा के हो भन्दाखेरि अस्थिरता अन्त्य हुनुपर्दछ। किनभने अस्थिरता भन्ने कुरा सधैँभरि टिकी टिकाउ रूपमा रहन सक्ने कुरा पनि होइन, कि एउटा क्षणिक हुन्छ। हेर्नुहोस्, त्यसले स्थिरताको संयमता, स्थिरता एउटाको बमोजिम नै जानुपर्छ भन्ने नै मलाई लाग्छ। त्यसले गर्दाखेरि जहाँसम्म अहिले यो कुरा अहिले न्यायालयभित्र अहिले एउटा गर्मा गर्मीको विषयको रूपमा अहिले यो देखिएको छ, यसको यो विवादको निरूपण हुनुपर्छ। भोलि एउटा व्याख्याको कुरा हो, सम्मानित सर्वोच्च अदालतले गर्ने व्याख्या गरेको व्याख्या हामीहरू लागि शिरोधार्य छ। त्यसले गर्दाखेरि अहिले एउटा कुरा के हो भन्दाखेरि जब विवाद बनेर अदालतमा आइसक्यो, अथवा न्यायालयको ढोकाभित्र प्रवेश गरिसक्यो नि, अब न्यायालयको ढोकामा प्रवेश गरिसकेपछि यसको सत्यापन भेरिफाई न्यायालयले गर्नुपर्दछ, गर्नेछ।
र यसलाई लामो समय राखिनु पनि हुँदैन, किनभने यसले लामो समय राख्दा बित्तिकै यसले बाहिर जनतामा पनि राम्रो म्यासेज जाँदैन। त्यसले गर्दा नेपालको न्यायालय एउटा दृढ छ, नेपालको न्यायालयले निकै राम्रा उदाहरणीय कामहरू गरेको छ। तर यतिखेर यो विवादको चुरोले न्यायालयलाई अलिकति तातेको पनि छ जस्तो देखिन्छ। त्यसले गर्दाखेरि यसको विवादको समाधान छिटो हुनुपर्दछ, सही हुनुपर्छ भन्न म चाहन्छु।
कामु प्रधान न्यायाधीशको आदेश चाहिँ विधिसम्मत न्यायसम्मत हो कि होइन?
हेर्नुहोस्, अब यो कामु प्रधान न्यायाधीशको आदेशलाई विधिसम्मत होइन भनेर कसरी भन्न सकिन्छ, होइन? त्यसले गर्दाखेरि अब म एउटा कानुनी व्यवसायको नाताले विगत म 24-25 वर्ष म वकालत गरेँ र अहिले के भने न्यायालयले गर्ने फैसलालाई गलत भनेर टिका टिप्पणी गर्ने अधिकार हामीसँग हुँदैन। यद्यपि हामीले न्यायालयलाई व्याख्या गर्ने सन्दर्भमा, फैसला गर्ने गराउने सन्दर्भमा हामीले सहयोग गरेका हुन्छौँ। नेपाल बारको एउटा वाचडग संस्था पनि हो। यदि न्यायालयले गलत काम गर्छ भने हामीले न्यायालयलाई सचेत पनि गराउँछौँ, हामीले एउटा सुझाव पनि दिएका हुन्छौँ। त्यसले गर्दाखेरि अहिले जहाँसम्म यहाँको प्रश्न रह्यो त्यसलाई गलत भनेर भनिहाल्न सकिने अवस्था छैन। उहाँको भनाइको आशय के हो भन्दाखेरि, कायम मुकायम प्रधान न्यायाधीशज्यूको आशय के हो भने यो विवादलाई छिटो भेरिफाई गर्नु भनेर भनिएको। त्यसले लामो समय अल्झाउँदाखेरि के हुन्छ भने जनतामा पनि मैले अघि राखिसकेँ, जनतामा राम्रो मेसेज जाँदैन नि। यो विवादलाई भनौँ, यसलाई सही रूपमा छिटो टुङ्गाउनुपर्छ भन्ने मेरो पनि चासोको कुरा हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने संविधान अनुसार, कानुन अनुसार, कानुनमा भएका मान्यशील सिद्धान्त, हिजो सम्मानित सर्वोच्च अदालतले गरेका नजिर र अन्य देशमा भएको उदाहरणलाई पनि हेरेर हाम्रो न्यायालयले व्याख्या गर्नेछ र न्यायालयको व्याख्या हाम्रो लागि स्वीकार्य हुन्छ, शिरोधार्य हुन्छ। त्यसले गर्दाखेरि न्यायालयको बारेमा नकारात्मक टीका टिप्पणी नगर्न पनि म यसै मिडियाबाट आह्वान पनि गर्न चाहन्छु आम जगतलाई, यहाँ सञ्चार जगतका साथीहरूलाई। त्यसले गर्दाखेरि न्यायालयभित्रको यसलाई यो विषयलाई लिएर बाहिर कि त पनि गलत रूपमा प्रचार प्रसार नगर्न पनि म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र यो समस्याको समाधान छिटो हुनेछ, समस्या सही आउनेछ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ।
आज कामु प्रधान न्यायाधीशको लिखित आदेश पनि पालना भएन, यस विषयलाई यहाँहरूले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ कामु प्रधान न्यायाधीशज्यूले यसमा चाहिँ आज 3 पेजको, करिब 3 पेजको आदेश गर्नुभयो, लिखित आदेश। र उहाँले चाहिँ यो आज 1 बजेभित्र यो दर्ता गर्नु र भोलि नै पेशी राख्नु भनेर उहाँले चाहिँ स्ट्रङ चाहिँ के छ भने आदेश दिनुभएको छ। त्यहाँ कुनै चाहिँ there is no ambiguity, एकदम क्लियर कट आदेश छ उहाँको। र त्यो आदेशको चाहिँ पालना चाहिँ हुनै पर्थ्यो। त्यो आदेशको पालना नहुनु त्यो चाहिँ दुर्भाग्यजनक हो। किनभने उहाँ चाहिँ अहिलेको उहाँ नै कामु प्रधान न्यायाधीश उहाँ नै हो। उहाँसँग चाहिँ अल पावर एन्ड अथोरिटी छ। एउटा प्रधान न्यायाधीशलाई हुने all the power and authorities कामु प्रधान न्यायाधीशमा पनि हुन्छ। त्यसकारण त्यसलाई त्यो आदेशलाई चाहिँ अवज्ञा गर्नु र यसै पनि सर्वोच्च अदालत प्रशासनले आफू समक्ष आएका जुन रिट निवेदनहरू हुन्, कुनै पनि मुद्दाहरू हो, त्यसलाई दर्ता गर्नुपर्छ र त्यसलाई बेन्च समक्ष पेश गर्नुपर्छ। कर्मचारी प्रशासनको काम, सर्वोच्च अदालत प्रशासनको काम यो न्यायलाई अवरुद्ध गर्ने होइन, न्यायिक प्रक्रियालाई अब्स्ट्रक्ट गर्ने होइन। अब्स्ट्रक्सन अफ जस्टिस गर्न मिल्दैन। अब्स्ट्रक्सन अफ जस्टिस आफैमा एउटा गम्भीर कसुर हो, त्यो न्याय विरुद्धको अपराध हो र यो साँच्चीकै भन्यो भने यो अदालतको अवहेलना हो। किनभने न्यायको निरूपण गर्ने काम, कानुनको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने, त्यो चाहिँ पावर एन्ड अथोरिटी भनेको न्यायाधीशलाई छ, बेन्चलाई छ। त्यो कुरा चाहिँ त्यहाँको चाहिँ कर्मचारी प्रशासनलाई छैन। सर्वोच्च अदालत प्रशासनले न्यायिक प्रक्रियालाई सहजीकरण गर्नुपर्छ। न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने, त्यसलाई कुण्ठित गर्ने, त्यसमा चाहिँ आलटाल गर्ने, ढिलाइ गर्ने काम गर्नु हुँदैन। र सर्वोच्च अदालत प्रशासनले यो एउटा गम्भीर चाहिँ क्रियाकलाप गरिरहेको छ, जो गम्भीर रूपमा आपत्तिजनक छन्। र हुँदाहुँदा चाहिँ के हो भने नेपालको न्यायिक इतिहासमा यस्तो कुरो चाहिँ कहिले पनि सुनिएको थिएन। रिट चाहिँ दरपिट गरियो, दरपिट गरेपछि कमसेकम दरपिट विरुद्धको जुन निवेदन हुन्छ अहिलेसम्म तत्काल त्यो दर्ता गरिन्छ र तत्काल त्यसलाई पेशीमा राखिन्छ। त्यो निवेदनलाई, दरपिट उपरको निवेदनलाई अहिलेसम्म चाहिँ कहिले पनि अवरुद्ध गरिएको छैन, त्यो तत्काल चाहिँ दर्ता गरिन्छ। तर यो भन्दा यो चाहिँ नेपालको यो न्यायिक इतिहासमै एउटा गम्भीर मामिला हो, यो न्यायिक विचलनको एउटा गम्भीर अवस्था हो।
जहाँ सर्वोच्च अदालत कर्मचारी प्रशासनले न्यायिक प्रक्रियालाई चाहिँ अवरुद्ध गरेको छ, न्यायको ढोका बन्द गरेको छ, न्यायको ढोका खोलेको छैन। किनभने संविधान र कानुनको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हो र त्यो अधिकार चाहिँ के छ भने न्यायाधीशहरूमा चाहिँ निहित छ, बेन्चमा निहित छ। र यसरी चाहिँ यो प्रशासनले न्यायिक प्रक्रियालाई अवरुद्ध गर्ने काम गर्ने, कुण्ठित गर्ने काम भनेको चाहिँ यो एउटा गम्भीर प्रकृतिको मामला हो। र अहिले त आज त मैले चाहिँ के छ भने यो गत शुक्रबार नै 25 गते नै, 24 गते यो नियुक्ति भएको थियो, 25 गते नै मैले सर्वोच्च अदालतमा त्यसका विरुद्ध संवैधानिक परिषदले गरेको सिफारिसको विरुद्धमा मैले रिट निवेदन पेश गरेको थिएँ। 25 गते राति मलाई भनियो कि तपाईँको चाहिँ यो चाहिँ दरपिट गरिएको छ। मैले आइतबार र शनिबार आइतबार बिदा थियो, सोमबार 10 बजे नै मैले त्यो दरपिट उपरको चाहिँ निवेदन मैले पेश गरेको छु र आजको मितिसम्म त्यो दर्ता भएको छैन। आज कामु प्रधान न्यायाधीश सम्माननीय कामु प्रधान न्यायाधीशज्यूले आज चाहिँ लिखित रूपमा आदेश दिनुभएको छ र 1 बजेभित्र भन्नुभएको छ, भोलि नै पेशी राख्ने भन्नुभएको छ। तर अहिलेसम्म चाहिँ त्यो प्रक्रिया चाहिँ अघि बढेको छैन। मेरो चाहिँ सहायक चाहिँ निरन्तर त्यसलाई फलो गरिरहेको छ, म निरन्तर फोन सम्पर्कमा छु र अहिलेसम्म यो चाहिँ दर्ता नहुनु अब यो चाहिँ त एउटा नेपालको न्यायिक इतिहासमा यो एउटा दुर्भाग्यजनक स्थिति हो। यस्तो चाहिँ मैले कहिले पनि भोगेको छैन। यत्रो ज्ञानेन्द्रको शासनकालमा पनि हामीले अदालतलाई बेहोरौँ, त्यो बेला पनि कमसेकम रिट दर्ता हुन्थ्यो, कुनै कुनै रिट दरपिट भएको रिट पनि चाहिँ के छ भने पछि त्यसलाई दर्ता हुने आदेश हुन्थ्यो र यो शाही आयोग जुन खारिज भयो त्यो रिट पनि चाहिँ के छ भने सर्वोच्च अदालतले दर्ता गरेको थियो, सुनवाई गरेको थियो, शाही आयोग खारिज भएको थियो। तर आज यो न्यायिक पालिकामा चाहिँ गम्भीर विचलनको स्थिति हो। यो अदालत भनेको यो चाहिँ न्यायाधीशको लागि मात्र होइन, यो भनेको यो कानुन व्यवसायीको लागि मात्र होइन, this is for the common people, आम जनताको लागि हो, यो आम नागरिकको अधिकारको लागि हो, न्यायको लागि हो। र त्यस किसिम यसरी चाहिँ न्यायिक प्रक्रियाले अवरुद्ध गर्नु यो आम नागरिकको सरोकारको विषय हो, यो आम नागरिकको चासोको विषय हुनुपर्छ। राष्ट्रले यो कुरा थाहा पाउनुपर्छ कि आज चाहिँ कसरी एउटा आफू अनुकूलको न्यायपालिका चाहिँ निर्माण गर्न खोज्दैछ र आफ्नो अनुकूलको न्यायपालिका निर्माण गर्ने नाममा चाहिँ के छ भने न्याय परिषदले चाहिँ चौथो वरीयतालाई चाहिँ के छ भने सिफारिस गरेको छ र त्यस विरुद्धको रिट पनि दर्ता भइरहेको छैन, दरपिट निवेदन उपरको निवेदन पनि दर्ता भइरहेको छैन, दरपिट आदेश उपरको निवेदन पनि दर्ता भइरहेको छैन र यो गम्भीर मामला हो। र यसबाट चाहिँ के छ भने नेपालको न्यायपालिका एउटा गम्भीर मोडमा पुगेको छ। न्यायिक विचलनको अवस्था हो, न्यायिक प्रक्रियाको चाहिँ यो चाहिँ विघटनको अवस्थामा हामी छौँ। यो हो, यो यस्तै हो, यो संविधानकै विघटनको अवस्थामा छौँ। हाम्रो सर्वोच्च अदालतको एउटा चाहिँ ग्रान्ड हिस्ट्री छ। यसले चाहिँ के छ भने गम्भीर सङ्कटको बेलामा पनि यसले न्यायिक निकास दिएको छ। गम्भीर सङ्कटको बेलामा जहाँ संविधानमाथि गम्भीर आक्रमणहरू हुँदा पनि सर्वोच्च अदालत सतीसाल भएर उभिएको छ र यसले गैर संवैधानिक क्रियाकलापलाई, स्वेच्छाचारी क्रियाकलापबाट चाहिँ संविधानको रक्षा गरेको छ। तर आज यो संविधानमाथि चाहिँ के छ भने गम्भीर आक्रमण हुँदैछ र सर्वोच्च अदालतलाई न्याय सम्पादन गर्ने कुराबाट वञ्चित गरिँदैछ। आज चाहिँ त के छ भने ऐजिब यसो गरिएको छ, मानव न्यायाधीशहरू चाहिँ कर्मचारी प्रशासनको मातहतमा छन्। यस्तो म्यासेज दिन खोज्दैछ। को कसको मातहतमा छ? कर्मचारी प्रशासन, सर्वोच्चको कर्मचारी प्रशासन भनेको यो चाहिँ के छ भने बेन्चको मातहतमा हुन्छ। तर अहिले चाहिँ यस्तो म्यासेज दिएको छ, मानव चाहिँ के छ भने सर्वोच्च अदालत प्रशासनको मातहतमा अदालत छ। त्यो एउटा खतरनाक म्यासेज हो। यो भनेको चाहिँ न्यायिक प्रक्रियालाई कुण्ठित गरिएको अवस्था हो। त्यस कारण के छ भने हामी सबै यसमा चाहिँ के छ भने चाहिँ जागरुक हुनु जरुरी छ। यो कुरा चाहिँ बुझ्नु जरुरी छ।
सर्वोच्च अहिले प्रस्तावित प्रधान न्यायाधीश र अनि कामु प्रधान न्यायाधीशको आदेश चाहिँ टकराव भयो भन्ने कुरा बुझिएको छ। उहाँले चाहिँ लिखित आदेश दिनुभयो कामु प्रधान न्यायाधीशज्यूले, अनि अहिले प्रस्तावितले चाहिँ फेरि मौखिक चाहिँ आदेश चाहिँ रजिस्ट्रारलाई दिएको भन्ने कुरा आएको छ, के हो?
हो, पहिलो कुरा त के हो भने अहिलेसम्म चाहिँ प्रशासन, किनभने उहाँ चाहिँ अहिले सुनवाई भएर अनुमोदन भएर आउनुभएको छैन, अहिले उहाँको नाम सिफारिस भएको स्थिति मात्रै छ। अहिले चाहिँ सर्वोच्च अदालतको चाहिँ कमान्ड भनेको चाहिँ कामु प्रधान न्यायाधीशको मातहतमा छ।
उहाँ चाहिँ सिफारिसको अहिले उहाँको कुनै पनि प्रशासनिक अधिकार केही पनि हुँदैन। उहाँ एउटा न्यायाधीशको रूपमा चाहिँ हुनुहुन्छ, उहाँले बेन्चमा चाहिँ आदेश जारी गर्न सक्नुहुन्छ, तर अरू चाहिँ उहाँलाई छैन। उहाँले चाहिँ के छ भने कर्मचारीले बोलाएर आदेश दिने, मौखिक आदेश दिने। फेरि एउटा कुरा यो पनि यदि यो हो भने कामु प्रधान न्यायाधीशज्यूले त लिखित आदेश जारी गर्नुभएको छ। अब प्रस्तावित प्रधान न्यायाधीशले के गर्नुभएको छ त्यो औपचारिक रूपमा बाहिर आएको छैन। तर यदि तपाईँले भने जस्तो यदि त्यो हो भने त यो त गम्भीर मामिला हो। It's a serious judicial misconduct कि तपाईँले आफ्नो प्रतिकूल असर पर्न सक्ने रिटै दर्ता गर्न नदिने, यदि त्यो हो भने मलाई लाग्छ त्यो सत्य नहोला, सत्य नहोस् भन्ने म चाहन्छु।
त्यही आइरहेको छ।
तर चाहिँ यदि त्यो हो भने त यो त गम्भीर मामिला हो, त्यो गर्न मिल्छ? त्यो त के छ भने कुनै पनि संवैधानिक प्रश्न त्यो चाहिँ के छ भने त्यसको चाहिँ न्यायिक परीक्षण हुनैपर्छ। कुनै पनि कानुनी प्रश्न छ भने त्यसको न्यायिक परीक्षण हुनैपर्छ। सर्वोच्च अदालत भनेको चाहिँ त्यो एउटा चाहिँ कुनै पनि स्टेट इन्स्टिट्युसनले गरेको कामको चाहिँ न्यायिक परीक्षणको लागि, त्यसको संवैधानिकता, त्यसको लिगालिटी टेस्ट गर्नको लागि, त्यसको कन्स्टिट्युसनालिटी टेस्ट गर्नको लागि बनेको एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो। यो भनेको this a co-equal branch of the state. यसलाई कार्यपालिकाले आफ्नो आफ्नो मातहतको यसलाई बनाउन मिल्दैन, आफूले रोजेको व्यक्तिलाई न्यायाधीश नियुक्त गर्न मिल्दैन। त्यस कारण चाहिँ के छ भने त्यो चाहिँ न्यायिक प्रक्रियामाथिको चाहिँ त्यो खतरा हुनसक्छ। त्यस कारण त्यसलाई चाहिँ के छ भने मेरो स्पष्ट राय छ कि अहिले जुन कामु प्रधान न्यायाधीशले जुन चाहिँ यो न्यायिक विचलनको अवस्था हो त्यसलाई चाहिँ रोक्नका लागि उहाँले चाहिँ कर्मचारी प्रशासनलाई लिखित आदेश दिनुभएको छ। किनभने हेर्नुहोस्, दरपिट उपरको निवेदन पनि दर्ता नहुने नेपालको जुडिसियल हिस्ट्रीमा यस्तो भएको छैन, एक हप्ता भइसक्यो। त्यस कारण त्यो चाहिँ तर अब त्यसको पनि कारण नहुनु, 1 बजे भनेको अहिलेसम्म चाहिँ त्यो दर्ता हुन सकेको छैन। त्यो किन कारणले किन दर्ता भएको छैन त्यसको कुनै कारण दिइँदैन। अहिलेसम्म मेरो निवेदन किन दर्ता, दरपिट उपरको निवेदन किन दर्ता भएन त्यसको पनि कुनै लिखित कुनै कारण दिएको छैन। त्यस कारण के छ भने जुडिसियल इन्स्टिट्युसन एउटा चाहिँ अपारदर्शितामा बस्न सक्दैन। यो चाहिँ के छ भने यो चाहिँ कर्मचारी प्रशासन पनि चाहिँ त्यसको पनि एकाउन्टेबिलिटी हुन्छ। उसले चाहिँ के छ भने यसरी भागेर बस्न मिल्दैन, म दर्तै गर्दिनँ, त्यो छुट र सुविधा चाहिँ सर्वोच्च अदालत प्रशासनलाई छैन। आफूसँग समक्ष पेश भएका मामिलाहरू दर्ता गर्नुपर्छ र दर्ता गरेर दरपिट गर्यो, दरपिट उपरको निवेदन चाहिँ दर्ता गरेर ठिक छ, त्यो बेन्चले हेर्छ नि त, बेन्चले त्यसलाई गर्छ। र सर्वोच्च अदालतको इतिहासमा धेरै निवेदनहरू दरपिट कहिलेकाहीँ दरपिट पनि हुन्छ, तर इजलासले त्यसलाई दर्ता गरेर त्यसलाई चाहिँ दर्ता गर्ने आदेश गर्छ, दरपिट आदेश बदर गर्छ र त्यसरी कैयौँ रिटहरू जारी पनि भएका छन्।
प्रश्न यसमा यहीँ नै रह्यो, कामु प्रधान न्यायाधीशले दिएको लिखित आदेश त पालना हुँदैन भने अब जुडिसियरी सिस्टममाथि अब भोलिको दिनमा पब्लिकले कसरी विश्वास गर्छ?
होइन, अब यो चाहिँ गम्भीर हामी खतराको स्थितिमा छौँ। हाम्रो न्यायपालिका खतरामा छ, हाम्रो संविधान खतरामा छ, न्यायपालिकाको इन्डिपेन्डेन्स खतरामा छ। एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने न्यायपालिकाको जुन स्वतन्त्रता हो त्यो भनेको न्यायाधीशको लागि होइन, यो भनेको चाहिँ हामी नागरिकका लागि हो। एउटा न्यायपालिका स्वतन्त्र भयो भने न हामीले जस्टिस हुन्छ, हाम्रो अधिकारको रक्षा हुनसक्छ। त्यस कारण चाहिँ के छ भने the independence of judiciary is not the privilege of the जजेस themselves। यो चाहिँ हाम्रो अधिकारको लागि हो। किनभने इन्डिपेन्डेन्ट जस्टिस भयो भने, इन्डिपेन्डेन्ट न्यायपालिका भयो भने बल्ल यसले कार्यपालिकाको स्वेच्छाचारितामाथि अङ्कुश स्थापित गर्न सक्छ। यसले चाहिँ कार्यपालिकाको स्वेच्छाचारितालाई मा चाहिँ लगाम लगाउन सक्छ र नागरिकहरूको अधिकार चाहिँ सुरक्षित हुन सक्छ, विधिको शासनको चाहिँ प्रोटेक्सन र प्रमोसन हुन सक्छ। तर यहाँ त के छ भने अब चाहिँ त न्यायपालिकाले आफ्नो भूमिका निर्वाहै गर्न नपाउने भयो, न्यायपालिकाले चाहिँ अब त्यसको कन्स्टिट्युसनालिटी नै टेस्ट गर्न पाउने भएन भनेपछि त यो एउटा गम्भीर एउटा जटिल मोडमा हामी आइपुगेका छौँ। त्यस कारण चाहिँ के छ भने राष्ट्रका सबै यो जस्टिस लभिङ सिटिजनले यो कुरामा चाहिँ ध्यान जाओस्, लिगल फ्र्याटर्निटीको यसमा ध्यान जाओस्। हेर्नुहोस्, भारतमा यस्तै 3 जना न्यायाधीशहरूको पालो मिचिँदाखेरि 1973मा त्यहाँ अल इन्डिया बार एसोसिएसनले देशभरि स्ट्राइक गरेको थियो। म चाहिँ नेपाल बार एसोसिएसनलाई आग्रह गर्छु कि चाहिँ नेपाल बार एसोसिएसन चाहिँ के छ भने यो कुरालाई एउटा गम्भीरताका साथ लियोस् र यो चाहिँ यस्तो कुरालाई चुप लागेर हेर्न मिल्दैन, यो सामान्य घटना होइन।
यो असामान्य घटना हो। यसमा चाहिँ चुप लागेर बस्न मिल्दैन। सारा चाहिँ म लिगल फ्र्याटर्निटीलाई, लिगल कम्युनिटीलाई, नेपाल बार एसोसिएसनलाई, लिगल एकाडेमिक्सलाई, आम नागरिकलाई, मिडियालाई पनि म आह्वान गर्न चाहन्छु, यदि न्यायपालिकाको स्वतन्त्रता कायम रहेन भने संविधान पनि कायम रहँदैन, तपाईँ हाम्रो अधिकार पनि कायम रहँदैन।
अन्त्यमा 1 बजेको लागि आदेश भएको थियो, अहिलेसम्म दर्ता भएको छैन, यहाँहरूको फर्दर स्टेप के हुन्छ?
हजुर, यहाँ हो,
1 बजेको लागि आदेश भएको थियो, अहिलेसम्म दर्ता भएको छैन, यहाँहरूको फर्दर स्टेप के हुन्छ?
फर्दर स्टेप अहिले पनि हामी चाहिँ फलो गरिरहेको छौँ, होइन, फलो गरिरहेको छौँ। त्यसपछि अब त्यसपछि पनि भएन भने अब थप केही के गर्ने भनेर विचार गर्नु होला। बार एसोसिएसनसँग पनि म छलफल गर्छु, अरू साथीहरूसँग पनि म छलफल गर्छु। केही न केही त कदम चाल्नै पर्ने हुन्छ। यो न्यायपालिकाको स्वतन्त्रताको लडाइँ हो, विधिको शासनको लडाइँ हो, संविधान रक्षाको लडाइँ हो। यो चाहिँ के छ भने कसैको व्यक्तिगत मामिला होइन। त्यस कारण यसलाई चाहिँ के छ भने यसमा चाहिँ हामीलाई चुप लाग्ने स्वतन्त्र अधिकार छैन, चुप लागेर मौन बस्ने अधिकार हामीलाई छैन। We have to speak clear and louder टर्म्समा चाहिँ हामीले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। र मिडियालाई पनि म के भन्छु भने यसको लागि म्यासिभ चाहिँ के छ भने पब्लिक ओपिनियन चाहिँ के छ भने जेनेरेट गर्नु जरुरी छ। किनभने हाम्रो न्यायपालिका सङ्कटमा छ, हाम्रो संविधान सङ्कटमा छ, नागरिकका अधिकारहरू सङ्कटमा छन्।
अन्त्यमा यो कामु प्रधान न्यायाधीशले जुन आदेश दिनुभएको छ नि, यो चाहिँ आफूलाई फाइदा हुने हिसाबले उहाँले आदेश दिनुभयो भन्ने पनि कुरा
होइन। त्यो कुरा के हो भने आखिर त्यसको त्यो त उहाँ त एउटा कामु प्रधान न्यायाधीश हुनुहुन्छ नि। यो उहाँले चाहिँ त अदालत समक्ष आएका जुन मामिलाहरू हुन् त्यो चाहिँ त्यसको त सुनवाई त हुनु पर्यो नि। सुनवाईको प्रक्रिया नै अवरुद्ध गर्ने अधिकार के कर्मचारी प्रशासनलाई छ? यो त कोइन्सिडेन्ट हो कि उहाँ चाहिँ कामु प्रधान न्यायाधीश हुनुहुन्छ, तर चाहिँ के हो भने तर यो प्रक्रियालाई त अवरुद्ध गरेर उहाँ त लिडर अफ the judiciary, उहाँले त यसलाई फेसिलिटेट गर्नै पर्छ। किनभने यो प्रक्रिया अवरुद्ध गर्न कसरी मिल्छ? न्यायको ढोकै बन्द गर्ने कुरामा प्रधान न्यायाधीश होस् या कामु प्रधान न्यायाधीश होस्, चुप लागेर कसरी बस्न मिल्छ? कसरी मौन भएर बस्न मिल्छ? यो प्रक्रिया त खोल्नै पर्छ, न्यायको ढोका खोल्नै पर्छ। न्यायको ढोका बन्द गर्ने अधिकार कसैलाई पनि छैन।
त्यो कर्मचारीलाई चाहिँ के हुन्छ त अब त्यो दर्तै गरेन?
अब त्यो थप त्यसको बारेमा हेरौँला, अहिले त्यतातिर नजाउँ, अहिले हामी त्यही प्रक्रियामा छौँ है।